नोभेम्बर 29 र डिसेम्बर 4 मा के के को आएको छ 어휘? एउटा सुङजिन हादा भन्छ है। सुङजिन हादा भनेको पदोन्नति हुनु, बढुवा हुनु। अनि अर्को 무엇에 대한मा खुम्जीको आएको छ। यो खुम्जी फ्योजीको आएको छ, निषेधित गर्ने चिन्हको बारेमा। तपाईहरुले नि यो खुम्जी हादा भन्नु बित्तिकै कसरी थाहा हुनुपर्छ भने यो सर्कल गरेकोलाई जहिल्यै पनि खुम्जी हादा हुन्छ। फेरि ख्यङ्गो फ्योजी, यो ख्यङ्गो फ्योजीको पनि 어휘मा 무엇에 대한मै आइसकेको छ। ख्यङ्गो फ्योजीलाई कसरी चिन्ने? यो ट्रायङ्गल टाइपको हुन्छ है, यो ट्रायङ्गल आकारको हुन्छ। अघिको फेरि खुम्जी फ्योजी चाहिँ यस्तो हुन्छ है, यो सर्कल गरेको हुन्छ। लङ क्वेसनमा के को आएको छ? हानगुगे मुयक, कोरियाको व्यापारको बारेमा आएको छ। 36 च्याप्टरमा जानु हो भने ठ्याक्कै भेटाउनुहुन्छ, यसको छङ्बोको आएको छ लङ प्यासेजमा। यहाँनिर विशेष के याद गर्नुपर्छ भने नि सुइप हादा भनेको भित्राउनु, आफूले सामान भित्राउनु है, आफ्नो देशमा आयात गर्नु। अर्को सुछुल हादा भनेको अरूको देशलाई पठाउनु, आउट कन्ट्रीमा पठाउनुलाई भन्छ। विशेष यो दुईटा मिनिङ याद गर्नुपर्छ। यो फेरि फान्देमालमा पनि आइसकेको छ नि, फेरि सुइप हादा र सुछुल हादा इम्पोर्टेन्ट हो। यो छङ्बो एकदम धेरै इम्पोर्टेन्ट छ, तपाईहरुले मजाले पढ्नुहोला। साम्गेथाङ, यो हो साम्गेथाङ भनेको यो कुखुरा डल्लै उसिनेको हुन्छ। यो कहिले खान्छ फेरि? फोङनालमा खान्छ। फोङनालमा कहिले पर्छ? 8 महिनामा पर्छ। 8 महिनाको 3 दिन गर्मी हुन्छ, अलिक ज्यादा गर्मी, त्यतिखेर खाने हो। यो डिसेम्बर 1 को सेकेन्ड सिफ्टमा के को आएको छ फेरि? एउटा मासुखुको 어휘 आएको छ, हेर्नु है, मासुखुको। अर्को अबुको माझीको आएको छ 어휘। अर्को लङ प्यासेजमा हेर्नु त वानगाप, वानगाप भनेको 60औं जन्मदिन। यो वानगाप र वेगाप पनि भन्छ है। कहिलेकाहीँ तपाईहरुलाई लिसनिङमा विचार गर्नु होला, 21मा यस्तै दिन्छ, वानगाप र वेगाप दिन्छ, दुप्ली र ओर्जी नै दिनु पर्दैन के। तपाईहरुलाई विचार गर्नु भएन भने यस्तै कुरोले नै गुल्टिन्छ। वानगाप र वेगाप आएको छ। अर्को छिलसुनको पनि आइसकेको छ, यो विचार गर्नु होला, यसको लङ प्यासेजमा आएको छ है। छुकीगुम बधाई रकमको आइसकेको छ, विवाहमा दिने। अर्को यो छोइगुम फेरि एकदम इम्पोर्टेन्ट। अनि अर्को हेर्नु है, मोस्ट इम्पोर्टेन्ट 37मा त हामीलाई क्यालेन्डर घडीको दिन्छ नि, एकजना साथीलाई चाहिँ डिसेम्बरमा यो फोन नम्बरको दिएको छ के। यो चाहिँ सिनो नम्बरबाट भन्छ, कसरी भन्छ भने जिरोलाई यङ ई ओ यु फाल छिल यु ओ यसरी भन्छ है। तर फेरि यस्तो ढिलो भन्दैन नि, उसले अलिक स्पिडमा भन्छ। अब यो त यहाँ एउटा भयो, त्यहाँनिर त चारवटा दिएको हुन्छ। फेब्रुअरी 19मा के को आएको छ? खोन ख्याङ्गो, उच्च तापको सावधानीको बारेमा 어휘 आएको छ। पुरानो बुकको 59 च्याप्टरमा जानु भने त्यहाँनिर भेटाउनुहुन्छ यसको फ्योजी खोन ख्याङ्गो है, उच्च तापको सावधानी। फेरि यहाँनिरको यो धेरैचोटि चाहिँ यो इन्वासङ मुलजुलको चित्र आइसकेको छ के, यो चित्र धेरैचोटि दोहोरिसकेको छ। अनि यो यहाँनिरको यो फ्योजी फानाहरू टाइम छ भने हजुरहरूले मिलाएर पढ्नुहोला। फिरियोको आएको छ, रासायनिक मलको 어휘 आइएको छ। झन् यो त अब एग्रिकल्चरको लागि त मोस्ट इम्पोर्टेन्ट 어휘 भइहाल्यो होइन। फेब्रुअरी 7मा के को आएको छ? सोफोको आएको छ। सोफो भनेको के हो? पार्सल। सोफोको बारेमा अझै प्रष्ट हुनु मन छ भने तपाईले न्यू बुकको 23 च्याप्टरमा गएर पढ्नु होला, त्यहाँनिरबाट प्रष्टै बुझिहाल्नुहुन्छ है। त्यहाँनिर हरेक खालको पार्सल छ, कुन टाइपले पठाउने, साधारण तरिकाले पठाउने कि रजिस्टरद्वारा पठाउने कि स्वदेशभित्र पठाउने कि अन्तर्राष्ट्रियमा कुन तरिकाले पठाउने, त्यो सबै हुन्छ त्यहाँनिर 23 च्याप्टरमा जानु हो भने भेटाउनुहुन्छ। फेब्रुअरी 17मै आएको हेर्नु है, खुरेइदा भनेको ग्रेडर, 43 च्याप्टरमा जानु हो भने त्यसको छङ्गोमा छ है। यो ग्रेडरको धेरैचोटि आइसकेको छ, यहाँनिरको हरेक किसिमले आएको छ। जस्तै तपाईलाई यो खुरेइदाको ग्रेडरको मात्र पनि आएको छ 어휘, रोल्लको मात्र पनि आएको छ। फेरि हेर्नु, फोजाङ छाङ्बी भनेको एउटा प्याकिङ गर्नु, यो यहाँनिर चाहिँ के हुन्छ, पिचिङ गर्नुहुन्छ। पिचिङ गर्नेमा यो यसको हेडिङ दिएर खुरेइद अनि रोल्ल अनि खोन्खिरुतु फम्पुथुरक यसरी राखेर एन्सरमा चाहिँ चुज गर्नुपर्ने फोजाङ छाङ्बी अनि उनबान छाङ्बी, अर्को थोमोक छाङ्बी सिभिल इन्जिनियरिङ, यो टाइपले पनि दिएको छ। त्यही भएर तपाईहरुले यसलाई कसरी पनि पढ्नुपर्छ भन्दाखेरि फोजाङ छाङ्बी भनेको के हो, यो भित्र के के पर्छ अनि प्रत्येकको 어휘 है, प्रत्येकको 어휘 पढ्नुपर्छ। तपाईले यहाँनिर यसको 어휘 पढ्दाखेरि तपाईले यो हुबहु सबै याद हुनु पर्दैन के, दुई तिनवटा मिनिङ याद गर्नुपर्छ। यहाँनिरको खोरुदा र छङ्नी हादा मात्र तपाईले मिनिङ कण्ठ पार्नु भने खुरैदाको 100% मिलो। बुलडोजरको कसरी याद गर्ने? ताङुल काक कना फ्याङफ्याङ हागे हानुन छाङ्बी छ नि, जमिनलाई तास्ने अथवा समतल बनाउँदाखेरि गर्ने उपकरण भनेको छ नि। यहाँनिरको याद गर्दाखेरि कसरी याद गर्ने?
एउटा काक्ता याद गर्ने, अर्को फ्याङफ्याङ हादा। काक्ता र फ्याङफ्याङ हादा कुनको हो? बुलडोजरको। खुरैदाको के हो? खोरुदा र अर्को छङ्नी हादा। यसरी कण्ठ पार्ने हो के। यसरी कण्ठ पार्नु हो भने चाहिँ तपाईँले पुरै पढ्नुहुन्छ, क्लियरै आउँछ पनि, 100% इक्जाममा मिल्छ पनि, अनि इक्जाममा आइसकेको पनि छ। यति धेरै सोधेको थियो है यो च्याप्टरको। तपाईँले अगाडिको भिडियो हेर्नुभयो भने मैले देखाएको पनि छु, कतिचोटि यही च्याप्टरको मैले देखाएको छु। अनि अर्को के आएको छ? फ्यक्तोलको आएको छ, इँटाको अहुई आएको छ। अनि अर्को छेसा र छारे एकै ठाउँमा लङ प्यासेजमा आएको छ। छेसा भनेको जुन व्यक्ति मरेको छ है, त्यो व्यक्ति मरेको ठ्याक्कै एक वर्षमा त्यो व्यक्तिलाई मात्र सम्झना गरेर पूजाआजा गरिन्छ भने त्यसलाई छेसा भन्छ। फेरि छारे भनेको चाहिँ हरेक चाडपर्वमा सबै पितृहरूलाई हामी शान्तिको लागि पूजाआजा गर्छौँ नि, त्यसलाई भन्छ छारे। तपाईँहरूले यसको बारेमा अझै डिटेलली मजाले बुझ्नु मन छ भने न्यू बुकको 27 च्याप्टरमा जाने, त्यहाँको छङ्बो मजाले पढ्ने, त्यहाँ भेटाउनुहुन्छ है। फेब्रुअरी 6 मा चाहिँ के को सोधेको छ? एउटा स्मार्ट फार्मको बारेमा। 55 च्याप्टरमा जाने, त्यहाँको छङ्बो छ, मजाले हेर्ने। झन् यो त एग्रिकल्चरको लागि एकदम धेरै इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट, किनभने यो एग्रिकल्चरकै च्याप्टर हो। एक्स्ट्रा मिनिङ भनिदिन्छु। इयाङ्गी भनेको धान रोप्ने मेसिन भन्छ, यो बुकमा छैन तर इक्जाममा 100% आउनु सक्ने, पहिला आइसकेको। इयाङ्गी भनेको धान रोप्ने मेसिन। फाजोङ साङ्जा र युङमो साङ्जा भनेको फिसुथान हो। यो फाजोङ साङ्जा र युङमो साङ्जामा के गर्छ? जहिले पनि बिउहरू छरेर बिरुवा उम्राउने काम गर्छ, नर्सरी गर्ने। फेरि मोफान भन्छ। मोफान भनेको चाहिँ त्यो उम्रिसकेको बिउहरूलाई खेतीपातीमा लगेर रोप्ने।